लिम्बू पत्रकार संघ सुनसरीले समुदायमा आधारित सञ्चारकर्मीहरूको योगदानको कदर गर्दै 10 लाख रुपैयाँ भन्दा बढी राशिको अक्षय कोष स्थापना गरेको छ। एकसुका अभियान मार्फत सङ्कलित सानो सानो सहयोगले ठूलो आकार लिँदै 10,73,000 रुपैयाँको कोष सार्वजनिक गरिएको हो। लिम्बु पत्रकार संघ सुनसरीले समुदायमा आधारित सञ्चारकर्मीहरूको योगदानको कदर गर्दै 10 लाख रुपैयाँ भन्दा बढीको अक्षय कोष स्थापना गरेको छ। एकसुका अभियान मार्फत सङ्कलित साना सहयोगहरूबाट 10,73,000 रुपैयाँको कोष तयार पारिएको हो। किराँत याक्थुङ चुम्लुङ सुनसरीसँगको सहकार्यमा आयोजित कार्यक्रममा कोषको औपचारिक घोषणा गरिएको संघले जनाएको छ। लिम्बू समुदायको भाषा, संस्कार र पहिचानको संरक्षणमा सक्रिय संघले पत्रकारिता मार्फत यस्ता विषय उजागर गर्ने सञ्चारकर्मीहरूलाई प्रोत्साहन र सम्मान गर्ने उद्देश्य राखेको छ। कोषबाट प्राप्त हुने ब्याज रकमबाट हरेक वर्ष लिम्बू तथा गैर लिम्बू दुवै समुदायका पत्रकारलाई योगदानका आधारमा पुरस्कृत गरिनेछ। संघका अध्यक्ष स्वर्णिम हाङ होम्बोले यस कोषलाई समुदायको विश्वास र समर्पणको प्रतिफलका रूपमा व्याख्या गर्दै सानो सहयोगले ठूलो उपलब्धि हासिल भएको बताउनुभयो।
पछिल्लो समयमा पत्रकारहरू दिन प्रतिदिन पलायन भएर गइरहेको अवस्था छ र उहाँहरूलाई प्रेरणा दिनको लागि पनि हामीले यो एउटा अक्षय कोष खडा गरेका छौँ। यसमा लिम्बू पत्रकारहरू मात्र हुँदैनन्, यसमा गैर लिम्बू पत्रकारहरूलाई पनि हामीले पुरस्कृत गर्ने भनेर राखेका छौँ र यसमा विशेष गरी हामीले यो एकसुका अभियानबाट यो सञ्चालन गरिरहँदा यसमा थप अर्को पुरस्कार पनि हामीले स्थापना गर्न सफल भएका छौँ। त्यो चाहिँ डिबिकेएफ श्रेङ लिम्बू पत्रकारिता पुरस्कार भनेर त्यसलाई घोषणा गरेका छौँ। उहाँले 2,05,555 रुपियाँको त्यो पुरस्कार चाहिँ स्थापना गरिदिनु भएको छ।
कार्यक्रममा नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेले यस पहललाई सञ्चार क्षेत्रका लागि प्रेरणादायी कदमको रूपमा व्याख्या गर्दै यस्ता अक्षय कोषहरूले पत्रकारहरूको सम्मान र व्यावसायिकता अभिवृद्धिमा दीर्घकालीन योगदान दिने बताउनुभयो।
लिम्बू पत्रकार सङ्घले जुन जमर्को गरेको छ, सुनसरीमा धेरै पछाडि धेरै कार्यक्रमहरू हुँदै आएका थिए र यो वर्तमान समिति आएपछि अझ लिम्बू पत्रकार सङ्घ चलायमान भएको अवस्था छ। मैले अघि कोषाध्यक्षको आर्थिक प्रतिवेदन सुन्दै थिएँ। अघिल्लो वर्ष जम्मा 1000 रुपियाँ मात्रै खातामा रहेको सङ्घले आज लाखौँको अक्षय कोष स्थापना गरेको छ। त्योसँगै पुरस्कार घोषणा गरेको छ। पुरस्कारको लागि छुट्टै अक्षय कोष निर्माण गर्न सफल भएको छ।
यस्तै धरान 15 का वडाध्यक्ष नरेश युवारमले स्थानीय सरकार यस्ता सामाजिक तथा सांस्कृतिक अभियानमा सधैँ सहकार्य गर्न तयार रहेको उल्लेख गर्दै कोषले।